नमस्कार हजुरलाई, तपाईले यस फ्रेममा देखिराख्नु भएको छ यो दुलै दुलो भएको घर। यो 2024 को समयमा पनि हाम्रो पानीघट्टामा यस्तो स्थितिमा यो प्लास्टिकै प्लास्टिक तपाईहरुले देख्नु राख्नु भएको छ, कलरै कलरको सेतो रातो हरियो, यो प्लास्टिकै प्लास्टिकले पानी तारेर थापेर यसरी बस्ने अवस्थामा बारबेर पनि प्लास्टिकले गरेर बस्नुपर्ने अवस्था हामी अहिले पानीघट्टामा आएका छौँ। र पानीघट्टा चिया कमानमा यस्तो पनि घर रहेको छ, यस्तो पनि घर रहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ फ्रेममा छानामा पनि एउटा इँटा भयो, बाँस भयो, हावापानीले हुरी बतासले उडाएर लान्छ कि भन्ने एउटा डर, एउटा शङ्काले यस्तो स्थितिमा हाम्रै पानीघट्टा चिया बगानमा बसोबास गर्दै आउनुभएका दिदी, आन्टी, दाजु, भाउजू यसरी यस्तो अवस्थामा बसिरहनु भएको छ। र हामी लगभग टाइम्स माध्यमबाट तपाईहरुलाई यो फ्रेममा देखाइरहेका छौँ। र हामी के चाहन्छौँ भने हाम्रो पञ्चायत क्षेत्र, ब्लक डिपा क्षेत्र भयो, जिटिए क्षेत्र भयो, एमएलए, एमपी माध्यमबाट, प्रधानमन्त्री योजना माध्यमबाट हामी चाहन्छौँ कि चाँडोभन्दा चाँडो पानीघट्टा चिया कमानका जो दिदी तपाईहरुले फ्रेममा देखिरहनु भएको छ उहाँका घर निर्माण भइदिए धेरैभन्दा धेरै राम्रो, धेरैभन्दा धेरै राम्रो हुनेछ। र
दर्शकवृन्द, अहिले भने हामी मिरिक महकुमा अन्तर्गत पर्ने तराई क्षेत्र पानीघट्टामा आएको छौँ र देविका दर्जीको घर एकदमै दयनीय अवस्थामा भएकोले गर्दाखेरि उहाँले हामीलाई बोलाउनु भएको थियो, निम्ताउनु भएको थियो। यसै सन्दर्भमा आज हामी उहाँसँग केही जानकारी लिन चाहन्छौँ। दिदी, हजुरलाई हाम्रो लगभग टाइममा स्वागत छ।
नमस्ते, म देविका दर्जी हो। मेरो घरको अवस्था धेरै खराब छ। अनि कति अरूको घर आउँदा मेरो पनि घर आउँछ भन्ने आश थियो, तर आएन। र पनि अझै पनि आश गर्दैछु कि मेरो घर बनिन्छ होला भनेर। र घर छानाहरू सबै चुहुन्छ। अनि म भन्दैछु, मेरो लागि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ कि भन्ने म धेरै ठुलो आशा लिएर मैले यहाँ अहिले बसेर म बोल्दैछु। अनि बनाइदिनुहुन्छ होला भनेर मलाई निवेदन गर्दैछु, आशा राख्दछु, भरोसा राख्दछु।
दिदी, तपाईँको घरको अवस्था कहिलेदेखि यस्तो खराब हुँदै गएको हो?
अनि मेरो घरको अवस्था त मेरो धेरै भयो, छाता ओढेर सुत्थेँ। अनि कसैलाई च्यादर माग्दै बदलिँदै, च्यादर माग्दै बदलिँदै गर्छु। अनि कसै कसैले दिन्छ। अझै पनि मैले यहाँ च्यादर घर बदलिनुको लागि, यो छाना बदलिनुको लागि एउटा मागेर ल्याएको छु। अन्त दिएको छ, हेरिहाल्नुहोस्, त्यो च्यादर पनि राखेको छु।
हजुर।
अनि तपाईँहरूले बुझिदिनुहोस् मेरो निम्ति दमाई बोर्डबाट भए पनि, अनि सरकारबाट भए पनि, जहाँबाट भए पनि मेरो घर बनियोस् भन्ने म आशा राख्दछु। तपाईँहरूले बनाइदिनु।
दिदी, अहिले हाम्रो जिटिएमा विभिन्न बोर्डहरू बनिएको थियो है, जस्तै नेवार बोर्ड, दर्जी बोर्ड है, सबै बोर्डहरू बनिएको थियो।
हजुर हजुर हजुर
तपाईँले कुनै ठाउँमा कागजपत्रहरू बुझाउनु भएको थियो?
धेरै बुझाएको थिएँ, धेरै पार्टीहरूलाई त धेरै दिएको थिएँ मैले, तर कसैले मेरो यो कागज पनि वापस दिएन। तर मेरो घर बनिनु सकेन। किन होला? म यहाँ भित्र बसेर हो कि कसैले नचिनेको नजानेको, भित्रै बसे पनि म त अब जसले भोट माग्छ उसलाई त म दिन्छु त। भोट माग्दा म ब्ल्याङ्क त कहिले पनि मैले गरेको छुइनँ, तर म भोट त दिन्छु।
तपाईँ पानीघट्टा चियाबारीमा पर्मानेन्ट वर्कर हुनुहुन्थ्यो नि है?
योपालि त हजुर, म पहिला त रिपेयरिङहरू पनि आउँथ्यो, अहिले बगान बन्द हुनाले गर्दाखेरि रिपेयरिङहरू पनि आउँदैन। अनि कमाइ गर्नु कहाँ जानु र म दिनदिनै अब हाम्रो बगान खुल्नुभन्दा त पहिला योभन्दा बेसी उमेर पनि ढल्दै गइसक्यो। कहिले बगान खुल्ला र काम गरेर कमाएर घर बनाउनु भन्ने एउटा आशा त थियो, तर बगान खुल्नै सक्दैन, खुल्नै सक्दैन। अब मैले यो घरको निम्ति मैले तपाईँहरूलाई निवेदन गरेर।
तपाईँको श्रीमान बित्नुभयो है?
हजुर, छैन मेरो, म एक्लै छोरी ज्वाइँसँग बसेको छु।
हजुर।
अनि छोरीहरू ज्वाइँले पनि अब छोरा भए पो छोरासँग हुन्छ भनेर अब छोरी, अन्त छोरीको घरमा कति दिन म बस्नु भनेर चाहिँ अब म भन्दैछु।
हजुर।
मेरो पनि एउटा सानो घर बनियोस् भन्ने आशा चाहिँ त्यो राखेको छु। कहिले त हावापानी आउँछ कि सबै छाना उडाएर लान्छ।
अन्त गाउँको मान्छेलाई बोलायो, अन्त बनाइदिनुहोस् न, जोडिदिनुहोस्, ल्याएर टाँसिदिनुहोस् न भन्छु, अनि लगाइदिन्छ। कसैले त अब म काममा जानु आँटेको छु, म भ्याउँदिनँ भन्छ, र पनि बेलुका त आएर कसैले लगाइदिन्छ, छानाहरू लगाइदिन्छ। यस्तो अवस्थामा छ यो सबै यो लुगाले बाँधेर राखेको छु, हेर्नु तपाईँहरूले नै हेर्नु सक्नुहुन्छ। यस्तो छ। अनि एक दिन मेरो घर आउँछ भने आश त छ, मेरो आश त छ, र पनि हेर्नु न, तपाईँहरूले हेरिदिनु। म अब
तपाईँको ब्याङ्कमा पासबुक छ है?
छ त,
ब्याङ्कमा पासबुक पनि छ। यो बुढो भत्ताहरू भन्ने, विधवा भत्ताहरू भन्ने त्योहरू आउँदैछ?
केही पनि आएको छैन।
ल, त्योहरू नि एप्लाई गर्नुभएको छैन?
हजुर, केही आएको छैन,
नजान्नु भएको कि एप्लाई नै नगर्नु भएको?
नजानेको होला।
ल, विधवा भत्ताहरू केही छैन?
छैन, केही छैन।
त्यसको लागि पनि तपाईँले कागजपत्र कहीँ बुझाउनु भएको छैन?
बुझाएको कि, तर मान्छेले कुरै नसुनिदिएको हो कि, कागज यो पञ्चायत अफिसतिरै छ कि, यो घरको कागजहरू पनि धेरै दिएको मैले।
हजुर हजुर।
त्यो कागजहरू पनि अब म कोही बेला त भनी पठाउँछु कि मेरो घर बनिँदैन भने होस्, मेरो कागजहरू वापस दिनुहोस् भन्छु, त्यो कागजहरू पनि वापस पाउँदिनँ।
यो बगानबाट अहिले जुन फौलाइहरू दिँदैछ नि, हौ त्यो पस्दैछ दिदी?
हजुर, त्यो अलिअलि पस्दैछ, त्यसले त खाँदैछु म, त्यही त खाँदैछु।
ए, काम गर्नु सक्नु हुँदैन, बिमारी छ भनेर सुनेको थिएँ नि है?
हजुर, बिमारी छु त।
हजुर। ए, फौलाइको पैसाले चाहिँ दुःख सुख खानु हुँदैछ, साथै रासिनको चामलहरू दिइहाल्छ है?
हजुर हजुर, रासिनको चामलहरू पाइहाल्छ।
र हजुरले सम्बन्धित विभागलाई के बिन्ती गर्नु चाहनुहुन्छ कि चाँडैभन्दा चाँडै बनाइदिनु भन्नुहुन्छ कि?
हजुर, यो मेरो घर चाहिँ बनाइदियो। अब बर्खा माजा छ, फेरि हावापानी आउला, फेरि उडाउला भन्ने डर। अब दिनभरि जसरी जस्तो गरेर गुजारा गरे पनि राति त आरामले सुत्न पाऊँ भन्ने मलाई चाहिँ मेरो छ, बनिएको होस् भन्ने हुन्छ। हजुर, द्वितीयबाट भए पनि सरकारबाट जताबाट भए पनि मेरो घर चाहिँ बनियोस् भन्ने आशा छ।
तपाईँ पानीघाटाको एक्ज्याक्टली कुन जग्गामा चाहिँ बस्नुहुन्छ? पानीघाटा कुन क्षेत्रमा चाहिँ टक्कै बस्नुहुन्छ त?
म नयाँ लाइनमा बस्छु।
नयाँ लाइन बस्नुहुन्छ है?
हजुर हजुर, भित्रपट्टि छ मेरो घर, त्यही भएर नदेखेर होला मेरो घर नआएको।
पानीघाटा नयाँ लाइनमा। र तपाईँले कागजपत्रहरू बुझाउँदाखेरि तपाईँको घरमा चेक गर्नु, इन्क्वायरी गर्नु आएको थियो मानिसहरू?
कोही आएको छैन अहिलेसम्म, कोही आएको छैन।
बनाइदिन्छु भन्नुभएको थियो?
बनाइदिन्छु पनि भनेको छैन, कसैले बनाइदिन्छु पनि भनेको छैन। कागजहरू ल्याऊ भनेर भनेको छ, भइहाल्छ त भन्छ। तर एकजनाले चाहिँ मलाई भनेको थियो, घर बनाइदिनु भने चाहिँ 20,000 दिनु पहिला भनेर भनेको थियो।
हजुर।
अब मेरो पास त 20,000 त होइन, अब 20 रुपियाँ पैसा पनि अब
2000 पनि साह्रै पर्छ है।
साह्रो पर्छ।
फौलाइबाट चाहिँ कति पाउँछ पैसा तपाईँको बगानको फौलाइबाट?
फौलाइबाट अब महिनाको 1500 पाउँछु,
त्यो पनि महिनैपछि पाउँदैन है?
महिनै पछि पाउँदैन। अब कहिले आउँछ र अब।
चलाउँ, घर चलाउँ भइरहेको
हजुर, घर चलाउँ भन्ने छ।
हुन्छ। र दर्शकवृन्द, अहिले हजुरहरूले देखिरहनु भएको थियो पानीघाटा नयाँ लाइन निवासी देविका दर्जीको एकदम दयनीय अवस्थामा घर।
हुन्छ। हजुर
उहाँ अहिले उहाँको श्रीमान पनि नभएकोले गर्दाखेरि र उहाँको छोरी ज्वाइँ मात्र भएकोले गर्दाखेरि उहाँहरूसँगै बस्नुहुँदैछ र उहाँको छानाहरू एकदमै चोर्ने अवस्थामा छ। यो चित्रहरू पनि सायद बगानकै समयको होला, बगानकै समयको।
हजुर हजुर, बगानको समयको हो तर।
अहिले बगानहरू बन्द भएकोले गर्दाखेरि एकदमै यो चित्रहरू पनि मक्केर गएको छ र कतिपल्ट घर भत्काएर पनि उडाएर पनि लगेको हामीले सुन्नमा पायौँ र सम्बन्धित विभागले उहाँको घरलाई चाँडै बनाइदिनुहुन्छ भन्ने हामी पनि आशा राख्दै हजुरहरू बिदा लिन चाहन्छु।
हजुर।
धन्यवाद।